सेवा नमस्ते सबैजनालाई, मेरो युट्युब साथीहरूलाई। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। हजुरहरूलाई फेरि पनि स्वागत गरेँ मेरो न्यु डे न्यु भ्लगमा। मेरो धानको बिउ राख्ने त तयारी हुँदैछ, धुले बिउ। आज असारको 6 गते धानको बिउ राख्न लागिरहेको छु। यो एक्लै धान रोप्नु लागेको, धुले बिउ राख्नुपर्छ रहेछ, मलाई थाहा थिएन। धुले बिउ राख्नुको लागि चाहिँ तयारी गर्दैछु। किन यति ढिलो भन्नुहुन्छ होला साथीहरूले, तर यो एक्लै धान चाहिँ जति कलिलो रोप्यो त्यति राम्रो हुन्छ अरे। 24, 25, 28, 25देखि 28 दिनभित्रको चाहिँ रोप्नुपर्ने हुन्छ अरे। त्यही भएर मैले चाहिँ आज धानको बिउ राख्दैछु है त साथीहरू। कस्तो के गरिरहेको छु अहिले म हजुरहरूलाई देखाउँछु बिचबिचमा। अहिले चाहिँ खन्ने तयारी हुँदैछ। माटो तयारी पार्नु पऱ्यो नि त सुरुमा, त्यसपछि मात्रै बिउ राख्नु पर्यो। मात्रै छुरेको नि। खरानी पनि लगाइदिउँ। धानको बिउ राख्नको लागि तयारी भइसक्यो, मैले तयारी बनाइसकेँ। भिडियो खिचिदिने मान्छे नभएर चाहिँ मैले तयारी गरिसकेर मात्रै मैले यो भिडियो बनाउँदैछु। अब यसलाई धानको बिउ छर्न मात्रै बाँकी छ। ल, मैले धानको बिउ छरिसकेँ। ऊ परदेखि छरिसकेपछि यो फेरि यो माथिबाट अर्को माटोले पुरिदिनुपर्छ यो धानको बिउलाई। मेरो आजको काम भनेको चाहिँ यही हो, तर पानी पर्न लागिराखेको छ, के गर्ने, पानी पनि पर्दैछ। असार हो, असारमा पानी नपरे त फेरि धान रोपाइ हुँदैन नै, तर मेरो यो काम गर्दा गर्दै पानी पर्दा चाहिँ अलिकति मलाई रिस उठेर आइरहेछ। साथीहरू, म चाहिँ आज मेरो दिनभरिको काम सकेर अहिलेको लागि चाहिँ अब बेलुकीको खाना बनाउनु तयारी चाहिँ फर्सी तरकारी काट्दैछु है। अनि यता यो मेरो खाना पाक्दैछ, यो मेरो कोइले चुलोमा खाना पाक्दैछ। तरकारी चाहिँ यहाँ पकाउने हो एकैछिन पछाडि म राखेँ। अनि त्यसपछि चाहिँ पानी पऱ्यो, फेरि त्यस्तै पानी परिरहेछ। धानको बिउ राखेर आएको। धानको बिउ चाहिँ मैले के भन्छ धुले राख्नुपर्ने थियो, एक्लै धान हो र धुले बिउ राखेको, तर धुले भएन मेरो चाहिँ, हिले हिले भयो पानी परेर। अहिले चाहिँ म खाना बनाउँदैछु साथी। मेरो भिडियो चाहिँ एकदम ढिला ढिला आइरहेको छ, किनकि अब बर्खाको टाइम हो, काम गर्नु जानुपर्छ, धान रोप्नु जानुपर्छ। गाउँले जीवन, खेती किसानी मान्छे भइसकेपछि हामी चाहिँ धान रोप्नु जानुपर्ने हुन्छ, खेतला जानुपर्ने हुन्छ। त्यही भएर मेरो भिडियो चाहिँ नियमित आइरहेको छैन, ढिला ढिला आइरहेको छ। हप्तामा 4 दिन 5 दिन पछाडि म भिडियोहरू चाहिँ लगाइरहेको छु। जे होस्, जति सक्दो यसो समय मिलाएर, टाइम मिलाएर मैले बनाएर लगाइराख्ने गर्दछु म यहाँ। तर साथीहरू, तपाईँले हेरेर चाहिँ प्लिज साथ दिनु न ल। मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, त्यो के भन्छ घन्टीलाई टिङ्ग बजाइदिनुहोस्, प्लिज त्यति गरिदिनुहोस् ल भन्दै मैले हजुरहरूलाई रिक्वेस्ट गर्दै आजको भिडियोलाई यहीँ एन्ड गरेँ। फेरि भोलि न्यु डे न्यु भ्लग लिएर आउने नै छु। हस् त साथीहरू, बाई।